हेलो गाइज, के छ, आरामै हुनुहुन्छ? नमस्कार, शुभ बिहानी। र अहिले रातिको 5, बिहानीको भनौँ न होइन, बिहानीको 5 बजेको छ। बाहिर झिमझिम उज्यालो हुन लागिराखेको छ होइन। म चाहिँ झोला बोकेर चाहिँ समाजसेवी लिल बहादुर थापालाई फेरि पुनः दोस्रोचोटि लिनको लागि चाहिँ म जाँदैछु। कुसुम, ओ कुसुम, कुसुम, औ चाहिँ कहाँ गइसक्यो यार। बिहानै उठेर मलाई चाहिँ तयारी गराउँदै थियो। यस्तो छ गाइस है तयारी। सधैँ सधैँ कुसुम छिटो उठ्ने, म आज छिटो उठिरहेको छु। ल किन रहौ त अहिले गएर अहिले भर्खर हक्क फर्किने कि म त नरहु।
रोह र त्यसो।
बिहे जान लाग्ने रुन्च्यो यार। यो हाँसी यार। ल म गएँ, मेरो अब खतरा गाडी ल्याएँ नि अहिले आज रिभ्यू गरेर 1 करोडको गाडी हो के अहिले यहाँ हेर्न आइज त्यो। हो ल गाइस, 1 करोडको गाडी चढ्न लाग्छु म आज होइन। आज चाहिँ 1 करोडको गाडी चढेर बुटवल जाँदैछु कि म। केही केही छोडे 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 जस्तो लाग्यो मलाई, किन के छोडे जस्तो मलाई?
मलाई छोड्नु, मलाई छोड्नु।
हँ नाटेको छ यहीँ झोला झोला बोक्नु चिज छोडे जस्तो लाग्यो।
जानु।
हँ ए आराम झर्छु त, ढुक्क भन। बगैँचामा नजाऊ तिमी भमराले चुनिदेला फुल सोचेर तिमीलाई फुल सोचेर। गाडी टक्कर लिन आइरहेको छ गाइस होइन। 1 करोडको गाडी चढेर म जाँदैछु। गाडी फसिला यहाँ 1 करोडको गाडी। 1 करोडको गाडी चढ्ने मान्छे यस्तो ढिक्काल्न फङ्गाले आउँछ। बगैँचामा नजाऊ तिमी। ल गाइस, हामी चाहिँ बुटवल जान लागेको होइन। कहाँ हिँड्यो यो केटो भन्नु होला, झोला बोकेर बुटवल जान लागेको गाइस। हेरेपछि गाडी चाहिँ रेडी अवस्थामा छ। रेडी अवस्थामा छ गाडी है। मेरो साथी प्रकाश घिमिरे अनि म जान लागेको गाइस है। ल नाचो क्या हो। Good morning, good morning, good morning, good morning. ल मेरो गाडी चाहिँ यही हो, टोयोटा भन्ने नाम रहेछ। Good morning.
Good morning sir, के छ?
के छ, ठिक छ? खोलाउँ त। ल खै त बुवा
म त अब रिसिभ गर्ने
हिजो आउनु भएको थिएँ?
हिजो त आएर गइहाल्नु।
ए उति जानेको? ल जाउँ। ल अब हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट। शुभ यात्रा सबैजनालाई त।
सबैजनालाई कि हामीलाई चाहिँ शुभ यात्रा त हामीलाई चाहिँ होला कि?
होइन, हामी सबैलाई मिलेर गएको।
ए हामी भयो जति।
यहाँ फर्स्ट जस्तो गर्थ्यो गाडी।
यहाँ थपा थियो र गाउँ हल्ला गरौँ क्या।
कसो गर्छ भने यसो हेरेको थिएँ कि मैले।
यहाँ त हिलै भयो रहेछ।
हामी चाहिँ यति बेला बुटवलको यात्रा गरेको, टायर पङ्चर भएछ, हावा गएछ।
10 छ।
ल हामी चाहिँ अब टक्क यहाँ यो चाहिँ सामान हालेर बिहेको लागि तयारी गर्दैछौँ गाइस होइन। बिहेको सामानहरू हाल्नलाई चाहिँ हामी बुटवल जाँदैछौँ है त। गुल्मीको दोहरे खोला जसले चाहिँ धेरै गाडीहरू बगाएको छ। सधैँ जोखिमपूर्ण यात्रा हुन्छ यहाँ पानी आएको बेलामा, आएपछि हुँदैन। हेर्नुहोस् यो खोलाले एकदमै दुःख हुन्छ, यति ठुलो भइसक्यो चाहिँ। हेर्नुहोस् गाइस, हेर्दा सानो छ यो खोलाले गाडी पल्टाउँछ फेरि। हेर्दा सानो तर खोलाले गाडी पल्टाउँछ। हेर्नुहोस् यति ठुलो आइसक्यो, ठिस्स पानी पर्न हुँदैन। ल पार भइयो, यो खोला पार भएपछि ढुक्क हुन्छ यात्रा।
ग्यारदेखि बल्ल बल्ल चढ्छ क्या।
यिनीहरू त भोलि पर्सि पुग्छन् होला यार बुढोहरू। त्यस्तै आएको पुग्छन्,
आजै पुग्छन्
पुग्छन् भरे बल्ल।
बिस्तारै हिँड्छन्, यत्रो बोकेको छन् यार। खास त अब यिनीहरू रित्ते जान पर्ने हुन् के अरे होइन, उता आउँदा पुरा सामान बोकेर रित्ते जान पर्ने गाडी पुरा उताबाट पनि बोकेर आयो होला नि, यताबाट पनि बोकेर गयो।
डबल ट्रिप गर्नु।
ऐट पल्टो गर्छ यार।
फाइदै फाइदा।
एउटा दुईवटा तिनवटा चारवटा आइसक्यो, तिनवटा आइसक्यो। यो चाहिँ गुल्मी पाल्पा र स्याङ्जालाई जोड्ने पुल, एसियाकै नमुना पुल, जसले चाहिँ तिनवटा जिल्लालाई जोडेको छ। यहाँ चाहिँ पर्यटकहरू घुम्न आउँछन्, तपाईँ पनि घुम्न आउनुहोला। हामी चाहिँ रेडी आइसक्यो गाइज है। यहाँ चाहिँ तल मुनि बगेको खोला चाहिँ काली गण्डकी खोला हो। हामी चाहिँ यहाँ टक्कै रिडी बजारमा आइसक्यो गाइज। माथिबाट आउने बाटो चाहिँ तमघास हुँदै रिडी, रिडीबाट उता पारी पाल्पा, पाल्पा हुँदै अब हामी चाहिँ रूपन्देही जिल्लाको बुटवलमा जाँदैछौँ। यति बेला हामी चाहिँ ग्यारेजमा छौँ। यो गाडीले थोरै हल्का डिस्टर्ब गर्यो। यो चाहिँ तेल हाल्ने भाँडोको यो दुलो नै बन्द, यो नखोलेपछि ग्यारेजमा भर्न आउने अवस्था आयो गाइज। अबको आधी घन्टापछि हाम्रो गाडी बन्ला अनि चाहिँ हामी सरर बुटवल जाने सम्भावना छ होइन। यो चाहिँ उहाँबाट अगाडिबाट रिमोटबाट चाहिँ खुल्दो रहेछ, तर चाहिँ अड्केको अड्के भयो। दुलो नखोलेपछि ग्यारेजमा दुलो खोलाउनको लागि हामी आएको छौँ गाइज।
खतरा जाने भयो। थकै लाऊ गाडी तिम्रो भरे।
यति सुता क्या अब तिमी यार, यति सुता क्या गाडीभित्र
जाडो छ यार पाल्पा आएको छ।
चाहिँ टक्कै व्यवस्थित तरिकाले आएको क्या उहाँहरू।
पानी जाडो भयो।
यसको सामान चाहिँ मगाउनै पर्ने रहेछ, तानेर मात्र। अब तानेर निर्वाह गर्नु त हुने भयो नि दाइ होइन? ल ठिक छ, काम चलो सरकारसँग गरेर हो होइन, हाम्रो काम नरोक्नुहोस्। ल झन् फेरि शुभ यात्रा।
Bluetooth. Waiting for connection. Bluetooth is connected.
के अरू गीत लगाइदिनु
प्रकाशलाई एउटा गीत लगाइदिएको, त्यही गीतमा के हुन्छ के हुन्छ भने छन् यार।
बेलौती खान जाडो छ अनि
खै र बेलौती ल्याउनु खाम बेलौती।
के यति बेला चाहिँ सिद्ध बाबामा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सिद्ध बाबा सुरुङ मार्ग मजाले काम भइराखेको छ। हेर्नुहोस् गाइस, थोरै मात्रामा देख्न सकिन्छ, बबाल तरिकाले काम भइरहेछ। सिद्ध बाबा सुरुङ मार्गमा चाहिँ काम बबाल तरिकाले भइरहेछ है गाइस। बिचमा चाहिँ यहाँ चाहिँ इमर्जेन्सी सुरुङ मार्गहरू पनि छन्। अझै 2-3 वर्ष लाग्छ होला है प्रकाश सर,
अब 2 वर्ष लाग्ला।
2 वर्ष लाग्यो। तर काम चाहिँ बडो तीव्र रूपमा भइरहेछ क्या।
तीव्र गतिमा तीव्र गतिमा
यस्तै गरेर अरू विकास पनि यस्तै गरेर तीव्र तीव्र रूपमा अगाडि बढ्ने हो नि, क्या अगाडि बढ्थ्यो होइन?
नेपाल धेरै चाँडो अगाडि बढ्थ्यो, युवाहरू विदेश जान पर्दैन थियो।
त्यही त क्या गर्ने। हेर्नुहोस्
भोलि रेल भन्छ, रेल
यहाँ मजाले हेर्नुहोस् है गाइस, यस्तो चाहिँ बिचमा चाहिँ इमर्जेन्सी सुरुङ मार्गहरू बिचमा दुईवटा छ यहाँ इमर्जेन्सी मार्ग। धेरै टाढा निकालेन क्या यार यो, लगभग 1 किलोमिटर पनि भएन यहाँको होइन, 2 किलोमिटर हो, 2 किलोमिटर चाहिँ सुरुङ मार्गबाट। तर टक्कै यहाँबाट निकालेको सिधै बुटवल निकाल्नु पर्ने हो क्या होइन, बल्ल मजा आउँथ्यो नि।
हो हो,
यो ट्रायलको लागि मात्र हो क्या यो?
यो भनेको अब फेरि बजेट पनि त ठुलो लाग्नु पर्छ त, त्यो भएर
जाउँ न, जोखिम अझै उता छ यार। हेर्नुहोस् तिनवटा रहेछन् इमर्जेन्सी,
उसो होला कि पछि
भत्किहाल्यो भने त्यहाँबाट इमर्जेन्सी निक्लिने हो कि।
चाहिँ यहाँसम्म अहिले गर्ने, त्यसपछि फेरि अर्को बजेट चाहिँ त्यहाँबाट उता पछि अर्को योजना गराउनु पनि सक्छ नि त।
हेर्नुहोस् है मजाले हेर्नुहोस् है गाइज, यो भित्र हुन लगाएर थियो कि। ए फोटो खिच्नेको भेटी छ। जय सिद्ध बाबा। अबको 2-3 मिनटमा चाहिँ हामी टक्क बटौली है त। अब 2-3 किलोमिटर रहेछ बल्ल। फाइनल्ली गाइज हामी चाहिँ बुटवल बजारमा आइसक्यो। ल नमस्कार नमस्कार नमस्कार।
ठिक छ, बस्नु।
ल भन्नुहोस्।
तान्नु तान्नु।
न त त्यहाँ अटाउला त्यो।
होइन
नमस्कार।
कसलाई घिमिरे होटल नै हो भने?
ल बुटवल सिटी अन्त बुटवलमा पनि टक्क कार बाँड्नको लागि हाम्रा साथीहरू होइन, कार पाउनुभयो दाइ?
मेरो एउटा
ल बिहेको निम्तो छ तपाईँलाई। ल ठिक छ। हाम्रो चाहिँ बुटवलमा चाहिँ घिमिरे होटललाई पनि कार पुगिसक्यो गाइज, अब चाहिँ उहाँ आउनुहुन्छ। गाइज हामी चाहिँ यति बेला चाहिँ सपिङ गर्नको लागि चाहिँ बुटवल बजारमा छौँ। हेर्नुहोस् यस्तो भिडभाड छ बजार होइन, यत्तिको बजार सधैँ भिडभाड हुने हो त बुटवल त एकदमै चम्किन्थ्यो होला। यस्तो छ है, यस्तो भिडभाड छ, सब उठाउने छ नि बिचरा पुरै उठाउने भयो यार। तर नआउने बाटो आइयो जस्तो लाग्यो मलाई त।
होइन कि बात
दिन्न कि बेच त हुन्न गाडी साइडमा राखेर किन्न आउनु पर्ने हुन्छ।
हामीलाई
ए
र
हो क्या, त्यस्तै लाग्यो।
होइन, अलि पल्तिर हो कि
यही छिर्ने।
यताबाट उताबाट आउनु पर्ने रहेछ।
पुरै गाडी त छिर्ने ठाउँै छैन कि, यता छ यता छ यता। हेर्नुहोस् बुटवल बजारमा हाट बजार है, मजाले बिक्री वितरण भइराखेको छ। आहा हेर्नुहोस् बुटवलमा हाट बजार पुरा मान्छेहरू व्यस्तको व्यस्त।
हजुर। म्याडम, यसमा त भिटामिन हुन्छ एकदम।
के हुन्छ र यसको? ल
म यता
यहाँ कहिलेकाहीँ टिकटकमा फेसबुकमा देखा पुरा चुसेको देखाउँछ। ए यो कसरी होला?
200 अलि मस्त लाँदा मिलाउनु होला नि, मस्त लाने हो
एउटालाई 200। मस्ती लाँदाखेरि त अलि सस्तो हुनु पर्यो के।
दिदी, मिलाएर भन्नुहोस् के। म पल अलि सस्तै भनेको थिएँ, तपाईँले यत्रो महँगो भन्नुहुन्छ। होइन, उहाँ तल सोधेको थियौँ, यहाँ तपाईँ आफ्नो मम्मी जस्तो मान्छे यहीँबाट लैजाउँ भनेर मिलाएर भन्नु त लान्छौँ कि अलि
ल
हल्लिन्न।
टन्नै छ क्या, धेरै भएर नहल्ने होला, आधी आधी भएको हल्लिन्छ होला।
नानी नानी म्याडमलाई लैदिनु र।
हाल न,
ल 4 4 5वटा। तिमीले कति लाने? मैले 4वटा लाने।
त्यसो भए दुइटा हालौँ कि यसो।
लौ ल 6वटा लौ ल 6वटा। अब मिलाएर भन्नु, 1000 रुपियाँ दिए हुन्छ ट्याक्क ट्याक्क 1000 कि अहिले आउँछौँ, फेरि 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 नै आउँछौँ नि यहीँ तामन 1200 भयो, 1000 रुपियाँ दिन्छौँ। यत्र यत्र कसरी लान्थ्यो तपाईँको?
अरे बाबा
त्यस्तो नगर न, यहीँ तामनगर घर हामी ठ्याक्क ऊ छ, 1000 दिन्छौँ, फेरि पछि सधैँ आएर लान्छौँ। होइन होइन कि त्यस्तो न
फेल भयो तिमी, डिस्काउन्ट गराउन फेल भयो नि।
यहाँ ठ्याक्क 1100 दिनु।
ल मलाई चाहिँ मनपर्ने कपडा रोज्नको लागि सपिङ मलमा आएको छु।
पाइएन। कार चाहिँ हाम्रो सन्तोष पाण्डे सरसँग हस्तान्तरण गरेर पठाइयो। हाम्रो विपदको विवाह छ
कान्छीले भिडियो गर्छन्, लुकिरहेको छ नि नि।
19 गते। हजुरलाई एकदमै उपस्थितिको लागि
ल ल तपाईँ तिमीले रोजेको कहाँ कुन हो? ट्याक्कै क्या यही होला होइन? लेडिज हो के हो?
हजुरसँग
जेन्ट्स हो। म यस्तो यस्तो लाउनु खोजेको सर, के त्यो प्यान्ट के होइन, यस्तै यो जिन्सको जस्तो नै यस्तै के सजिलो
कङ्ग्रेसबाट भोलि हो, भोलि। तर यस्तोमा कालोमा भएन। हजुर सर,
कालोमा छ।
भोलि त 4 बजी फर्किने सर। हजुर, तर भेट्ने हो आजको समय 12 बजीसम्म नै खुल्ला छ।
यस्तोमा होइन। यो पनि ठिक छ त, यो पनि ठिक छ त,
हजुर,
यो ठिक छ त सर होइन? पहिरो गयो नि त।
त्यही त नि। ल अब त्यही भयो कुरो। हस् हस्, ल ल ल ल।
प्रकाश सर ल चुज गर्नुहोस् त एउटा।
होइन भने जस्तो मैले देखिनँ यस्तो
तिमीले यस्तै यस्तै भनेको के
यस्तो यस्तोमा के के होइन,
यो होइन क्या त्यो?
त्यो यस्ता भ्याइन्छन् कि अझ योभन्दा
के यस्तो ठिक छ र? केटीको यस्तो छ यसो हेर्दा हेर्दा यहाँ
त्यस्तो त्यस्तै हो हुन त, तर होइन कहाँ के
केटी केटी के टक्क लाउँदैन, कम्फर्टेबल छ क्या होइन?
यहाँ उस्तो अब आउनु प्यान्ट
यो त केटीको लाइन हो यो।
हजुर, खै कसो हो त्यो केटीलाई। हजुर, यहाँ को हो?
गाइस यति बेला चाहिँ हामी टक्क नास्ताको समय भएको छ।
हजुर,
मेनु हेर्दैछु मैले होइन, मैले चाहिँ नास्ता ल्याउँदैछन्। अब पानी ल्याएको छु कि मैले, अब यसपछि नास्ता ल्याउँछन् होला। ल हामीलाई चाहिँ मोमो ल्याऊ है बहिनी।
अनि चिसो
हजुर स्टिम
स्पेसल, हामीलाई अलिक स्पेसल भन्यो नि उयोलाई एउटै होला।
चिकन चावडा
मिठो लाग्यो नि
चावडा डल्लो होइन है, चावडा ल्याउनु होला। अब नेपालीको बानी जति मेनु हेऱ्यो भने खास खाने मोमो चाउमिन हो होइन, हेर
त्यही पनि हेर होइन, आज त हामी मोमो खाने भनेर हिँडेको नि त।
बाहिर नै मोमो खान हिँडेको होइन।